विश्व क्रिकेटकै सर्वाधिक सफल खेलाडी शिखर धवन एनपीएल खेल्न नेपाल कसरी आइपुगे? आज हामी यही विषयमा चर्चा गर्नेछौँ। भारतको राष्ट्रिय टिमबाट खेलिसकेर एनपीएल खेल्न आउने उनी पहिलो भारतीय क्रिकेटर हुन्। 38 वर्षीय बायाँ हाते ओपनर धवनले भारतसँगै आइपिएलको Delhi Capitals, Mumbai Indians, Sunriser Hyderabad र पन्जाब किङ्सबाट खेलेका छन्। उनी विश्व क्रिकेटकै सर्वाधिक सफल खेलाडीमा चिनिन्छन्। उनले सन् 2016मा हैदराबादलाई आइपिएल जिताएका थिए। त्यस्तै भारतलाई एसिसी एसिया कपको उपाधि समेत जिताएका थिए। कर्णाली एक्समा अनुबन्ध भएका धवनले भारतका लागि 32 टेस्टमा 2313 रन बनाएका छन्। 167 एकदिवसीय खेलमा 6793 रन बनाएका छन्। त्यस्तै 68 टी20 अन्तर्राष्ट्रिय खेलमा 1759 रन बनाएका छन्। विश्वकै चर्चित र ग्ल्यामरस लिग आइपिएलमा सर्वाधिक रन बनाउनेमा धवन विराट कोहलीपछि दोस्रो स्थानमा पर्छन्। धवन नेपाल प्रिमियर लिगमा कर्णाली याकबाट खेल्ने भएसँगै क्रिकेट प्रेमीमा चर्चाको विषय बनिरहेको छ। धवनको आगमनले कर्णाली याक्सलाई मात्रै नभई नेपाली क्रिकेट र खेलाडीलाई फाइदा पुग्ने विश्वास गरिएको छ। धवनले पनि एनपिएलमा कर्णाली याक्सबाट खेल्न उत्साहित भएको बताएका छन्। सम्झौता अनुसार धवनले कर्णाली याक्सबाट 4वटा खेल खेल्नेछन्। उनले कर्णाली याक्सबाट खेल्नका लागि एक खेलको 40 लाख लिएको बुझिएको छ। धवनसँग सम्झौता गर्नका लागि कर्णाली याक्सका मालिक झनक दत्त खनाल र निर्देशक गृहेन्द्र घिमिरे भारत पुगेका थिए। भारतका लागि कार्यवाहक राजदूत सुरेन्द्र थापासँग पनि धवनको विषयमा कुराकानी भएको थियो अनि मिति तय गरेर धवनसँग सम्झौता गर्न कर्णाली याक्सको टोली भारत गएको थियो। टिमको मार्गी खेलाडीमा राष्ट्रिय टिमका तीव्र गतिका बलर सोमपाल कामी छन्। त्यस्तै टोलीमा राष्ट्रिय टोलीबाट खेलिरहेका गुलसन झा, देव खनालसहित नन्दन यादव छन्। अन्य खेलाडीमा बी श्रेणीबाट अर्जुन घरतीसहित रित गौतम, मौसम ढकाल र भुवन कार्की छन्। त्यस्तै सी श्रेणीबाट दिपेन्द्र रावत र युनिस विक्रम सिंह ठकुरीसँगै दीपक डुम्रे छन्। यसअघि कर्णाली याक्सले कलाकार स्वस्तिमा खड्कालाई फेस अफ कर्णाली याक्स नियुक्त गरेको छ। प्रतियोगिता मङ्सिर 15 देखि पुस 6 गतेसम्म हुनेछ। नेपाल प्रिमियर लिग एनपिएलको पहिलो खेल विराटनगर किङ्स र जनकपुर बोल्ट बीच हुनेछ भने दोस्रो खेल काठमाडौँ गोर्खा र चितवन राइनोज र जनकपुर बोल्ट्स र कर्णाली याक्स बीच हुनेछ। तेस्रो खेल सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स तथा चितवन राइनोज र पोखरा एभेन्जर्स बीच हुनेछ। चौथो खेल कर्णाली याक्स र काठमाडौँ गोर्खा अनि विराटनगर किङ्स र लुम्बिनी लायन्स बीच हुनेछ। पाँचौं खेल पोखरा एभेन्जर्स र जनकपुर बोल्ट तथा काठमाडौँ गोर्खा र सुदूरपश्चिम बीच हुनेछ।